www.collegesnepal.com। नमस्कार, स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कलेजेस नेपाल। यो कार्यक्रम कलेजेस नेपालमा आज हामी तपाईँ समक्ष पुनः हाजिर भएका छौँ र आज हामी आएका छौँ प्याप्सनको अफिसमा, जहाँ चाहिँ हामीसँग आज हाम्रो गेस्ट बसिराख्नु भएको छ। उहाँ चाहिँ डिके ढुङ्गाना हुनुहुन्छ, सिइओ हुनुहुन्छ अक्सब्रिज इन्टरनेसनल कलेजको, जुन चाहिँ लगनखेलमा रहेको छ। त्यस्तै प्याप्सनको उहाँ चाहिँ महासचिव हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ यो पोस्टमा रहेर काम सम्हाल्दै आइराख्नु भएको छ र प्याप्सनको विभिन्न कुराहरूदेखि लिएर आज हामी उहाँको कलेजको बारे पनि थोरै कुराकानी गर्ने जमर्को गर्नेछौँ। यहाँलाई एकदम स्वागत छ।
धन्यवाद।
एकदम व्यस्त हुनुहुन्छ।
अहिले एकदम व्यस्तता छ।
तपाईँ विगत लामो समयदेखि प्याप्सन को यो जुन कार्यभार सम्हाल्दै आइराख्नु भएको छ, कस्तो यहाँले चाहिँ पाउनु भएको छ र कस्तो रह्यो कार्यकाल? किनकि यो कार्यकालको अब अन्तिम अन्तिम नै भनौँ।
अब लगभग म केन्द्रीय कार्य समितिमा 7 वर्षदेखि छु। एक कार्यकाल मैले केन्द्रीय सचिव भएर काम गरेँ र दुई कार्यकाल महासचिवको रूपमा, र अहिले यो मेरो दोस्रो कार्यकालको करिब करिब अन्ततिर छ। हामी माघको 28 र 29 गते राष्ट्रिय महाधिवेशन गर्दैछौँ। राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ र नयाँ नेतृत्वले अर्को 2 वर्षको लागि चाहिँ एउटा टिम बनाउँछ, नयाँ कार्य समिति बन्छ जसमा नयाँ पदाधिकारीहरू आउनुहुनेछ। प्राइभेट सेक्टरका इन्स्टिट्युसन्सहरूको एउटा लिडिङ अर्गनाइजेसनको रूपमा हामीले काम गर्छौँ र पछिल्लो यो हाम्रो कार्यकाल चाहिँ थुप्रै उतार चढावमै गयो। विभिन्न राजनीतिक घटनाक्रमहरूदेखि लिएर अब नाकाबन्दी थुप्रै विषयहरू रहे। त्यसका बावजुद पनि अब प्राइभेट सेक्टर एउटा गतिमा चलिराखेको छ।
पछिल्लो पटक त यो प्राइभेट सेक्टरमा धेरै कुराहरू आयो। यसमा अब फिसको कुरादेखि लिएर लगानी कुरादेखि लिएर यो एउटा व्यापार भइरहेको छ, शिक्षालाई चाहिँ व्यापार गर्यो भन्ने जस्ता आरोपहरू पनि यहाँले सुन्नु पर्यो, के भन्नुहुन्छ?
होइन, अब यो बुझाइको कुरा हो। क्रय शक्ति नेपालीहरूको एकदम कम छ। अब प्राइभेट सेक्टर भनेको डाइरेक्ट पैसा तिरेर चाहिँ सेवा लिने कुरा हो भनेदेखि अब कम्युनिटी सेक्टर अथवा गभर्मेन्ट फन्डिङ सेक्टर भनेको गभर्मेन्टले लगानी गरे हुन्छ, अब प्रत्यक्ष रूपमा चाहिँ सबैले कर तिरेर त्यो प्राप्त गरेको चिज हो। अब यो व्यापार भन्दा पनि एउटा सेवामूलक व्यवसाय हो। यहाँ मान्छेले चाहिँ इन्भेस्टमेन्ट गरेको छ र त्यो आधारमा केही सेवा पनि दिएर आफ्नो व्यवसायकोलाई पनि अगाडि बढाएको छ। अब संसारको ट्रेन्ड हेर्ने हो भने यो संसारभरि तपाईँको चाहिँ नि प्राइभेट सेक्टर छ र त्यहाँ चाहिँ निर्बाध रूपमा प्राइभेट सेक्टरले गभर्मेन्टका चाहिँ नीति नियम र कानुनका आधारमा रहेर आफ्नो व्यवसाय गरेको हुन्छ। हामीले पनि नेपालमा नयाँ शिक्षाको सुरुवात 28मा राष्ट्रियकरण गरियो प्राइभेट सेक्टरलाई, फेरि 36 सालमा गएर प्राइभेट सेक्टरलाई पनि पार्टनरको रूपमा लानुपर्छ भन्ने गभर्मेन्टले नीति बनायो। त्यो आधारमा हामी पनि अगाडि बढ्दै जाँदाखेरि अहिले लगभग देशभरि 10,000 भन्दा बढी संस्थाहरू खुलेका छन्। अब यहाँ ठुलो लगानी भएको छ। लगानीका हिसाबले मान्छेहरूले यसलाई व्यापार भन्नु स्वाभाविक हो, तर यो चाहिँ एउटा सेवामूलक व्यवसाय हो। हामीले यहाँ मान्छेहरूलाई सेवा दिएर त्यस बाबतको सर्टेन शुल्क लिने हो। अब यसलाई व्यापार भनेर चाहिँ चित्रण गर्न मिल्दैन।
कतिवटा स्कुलहरू चाहिँ अहिले आबद्ध छन्, स्कुलहरू थप्ने क्रम पनि रहेको छ। प्याप्सनले चाहिँ बढ्दै गरेको स्कुलहरूलाई चाहिँ कसरी म्यानेज गरेको छ र एउटा कुनै लिमिटेसन हुने छ कि छैन? कुनै नयाँ यहाँले अब नियमहरू पो लागू गर्दै पो यहाँ हुनुहुन्छ कि यो बढ्दै गरेको स्कुलको बारेमा के भन्नुहुन्छ?
अनि यस्तो छ, अहिले त कन्ट्रोल भइसक्यो होइन। अब देशमा लगभग 10,000 भन्दा बढी प्राइभेट सेक्टरमा स्कुल कलेजहरू छन्। अब यो अहिले एकदमै कन्ट्रोल गरेर यसलाई म्यापिङ गरेर आवश्यकताका आधारमा चलाउनुपर्छ भनेर गभर्मेन्टले पनि अगाडि बढाएको छ। हामीले पनि त्यही नीति बनाएका छौँ। जहाँ आवश्यकता हो त्यहाँ विद्यालय हुने हो। अब विद्यार्थी नभएको क्षेत्रमा त विद्यालय हुने कुरा भएन। अब यो अहिले संस्थागत भएर विकासको क्रममा छ। यो एउटा भनौँ न डेभलपिङ स्टेजबाट अब डेभलप्ड हुने क्रममा रहेको चाहिँ परिस्थिति हो र प्राइभेट सेक्टर यति बेला इन्टरनेसनल कम्युनिटीमा एजुकेसन सेक्टरमा कम्पिट गर्नको निम्ति तयारी गरिरहेको छ। यसमा चाहिँ अब गभर्मेन्टको सहयोग, नीति नियम, ऐन कानुन, कम्युनिटीले बुझ्ने कुरा, मान्छेको क्रय शक्ति पनि बढ्नु पर्यो होइन। मान्छेले इन्भेस्टै गर्न सकेन भने त फेरि प्राइभेट सेक्टर चाहिँ रहने कुरा पनि हुँदैन। तर पछिल्लो चरणमा प्यारेन्ट्सको, नेपालको प्यारेन्ट्सहरूको हेर्दाखेरि छोराछोरीको शिक्षामा लगानी गर्नुपर्छ, स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्ने चेतना बढेको छ र राम्रै शिक्षामा लगानी गर्नुपर्छ भन्ने चेतना अझ बढी विस्तार भएको छ। त्यस कारणले प्राइभेट सेक्टरले गरेको कामको एप्रिसिएसन पनि त्यतिकै छ।
इन्टरनेसनल लेभलको भन्नुभयो, त्यो चाहिँ पोसिबल कसरी हुन्छ होला नेपालमा?
नेपाल यस्तो ठाउँ हो, भूगोलले यहाँको चाहिँ हावापानी, यहाँको मौसम सबै हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा चाहिँ भनौँ न यो एयर कन्डिसन जोन जस्तो छ। हामीले यसलाई साँच्चीकै राम्रोसँगले व्यवस्थापन गर्ने र सरकारी नीतिहरू पनि राम्रो हुने हो भने हामीले यो सार्क नेसनको स्टुडेन्टहरू पनि नेपालमा ल्याएर पढाउन सक्ने सम्भावना छ। जसरी तपाईँले अहिले हायर एजुकेसनमा हेर्नुहुन्छ भनेदेखि थुप्रो विद्यार्थीहरू चाहिँ देश बाहिर जान्छन् होइन, त्यो 1-2 सयको सङ्ख्यामा होइन कि हजारौँको सङ्ख्यामा जान्छन्। त्यहाँ पाउने एजुकेसन हामीले यहीँ राम्रोसँग म्यानेज गर्ने हो भने विद्यार्थी त्यहाँ जाँदैनन्। त्यहाँ जानका निम्ति चाहिँ अलिकति सरकारी नीति नियम, यहाँको चाहिँ अस्थिरता, पोलिटिकल सिचुएसन थुप्रै कुराले चाहिँ काम गरिरहेको छ। त्यसलाई अलिकति व्यवस्थापन गर्न सक्यौँ भने हामीले यहीँनिर इन्टरनेसनल लेभलका इन्स्टिट्युसन्सहरू इस्टाब्लिस गरेर विद्यार्थीहरूलाई त्यो लेभलको करिकुलममा हामीले अध्यापन गराउन सक्ने सम्भावना छ।
थोरै यहाँको जुन चुनावको बारेमा चर्चा गरौँ। अब चाहिँ चुनाव पनि वालामा छ, यहाँहरू देश दौडामा हुनुहुन्छ, कतिको यहाँलाई चाहिँ यो प्रेसर, यो कतिको यो चाहिँ भागदौड मचिरहेको छ, कहाँ कहाँ पुग्नुभयो?
अब यस्तो छ, हाम्रो चाहिँ प्रत्येक 2 वर्षमा निर्वाचन हुन्छ। हाम्रो 72वटा जिल्लामा जिल्ला कार्य समितिहरू छ, समिति छ प्याप्सनको। अब त्यो सबै जिल्लाको अधिवेशन सकिएपछि माघको 28 र 29 गते चाहिँ राष्ट्रिय महाधिवेशन हुन्छ। स्वाभाविक रूपमा मैले त्यो दुई कार्यकाल महासचिव गरिसकेको हुनाले अब यस अगाडि चाहिँ अब नेतृत्व गर्नुपर्छ भन्ने एउटा इच्छा चाहना छ। त्यस कारणले चाहिँ अहिले जिल्ला दौडमा हामी छौँ। विभिन्न जिल्लाको अधिवेशनहरू भइराखेको छ। अहिले लगभग 12-14वटा जिल्ला चाहिँ घुमेर म आइसकेँ। यस पछाडि फेरि तुरुन्तै बाहिर जाने कार्यक्रम छ र एकपटक सबै जिल्लाहरूमा पुग्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, त्यहाँका चाहिँ समस्याहरू पहिचान गर्ने र अब प्याप्सनले बनाउनु पर्ने नयाँ रणनीति, नयाँ कार्यक्रम बनाएर अगाडि बढ्ने योजना छ। यति बेला चाहिँ हामी जिल्ला अधिवेशन र राष्ट्रिय महाधिवेशनको चाहिँ तयारीमा जुटिराखेका छौँ।
यहाँले समस्या भन्नुभयो, चर्को मूल्य लियो भन्ने एउटा कुरा चाहिँ धेरै आएको थियो। यो समस्यालाई चाहिँ यहाँले कसरी हल गर्नुहुनेछ होला, कसरी यहाँले चाहिँ सोच्नु भएको छ?
अब यो विषयमा हामीले गभर्मेन्टसँग कुरा गरिराखेका छौँ। शुल्कसँग चाहिँ सञ्चालनका कुराहरू जुट्छ। विद्यालय सञ्चालन गर्नका निम्ति आवश्यक पर्ने पूर्वाधारदेखि लिएर त्यहाँभित्रको ह्युमन रिसोर्सको म्यानेजमेन्टको सम्मको कुरा पर्छ। यो सबै चिजको लागि हामीले डाइरेक्टली प्यारेन्ट्ससँग नै पैसा उठाउने हो र त्यसको लागत के हो र त्यो लागतमा चाहिँ कति शुल्क उठाउनुपर्छ भन्ने कुरा चाहिँ बडो वैज्ञानिक छ। यसलाई चाहिँ अझै हामीले विधि बनाएर एउटा सिस्टममा, एउटा फर्मेटमा चाहिँ जानुपर्छ भन्ने कुराहरू हामीले गरिराखेका छौँ। अब चर्को मूल्य भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो कस्तो भने वास्तविकता थाहा नपाइकन बोल्नु चाहिँ बेकार हुन्छ, तर रियालिटीमा एउटा स्कुल सञ्चालन हुनको लागि कति कस्ट लाग्छ र त्यो स्कुल कतिसम्मको लेभलको बनाउने, अब एउटा चाहिँ लोकल लेभलको स्कुल बनाउने हो कि एउटा नेसनल लेभलको स्कुल बनाउने हो कि एउटा इन्टरनेसनल लेभलको स्कुल बनाउने, त्यहाँभित्र कति फेसिलिटी राख्ने भन्ने कुराले कस्टलाई चाहिँ भ्यारी गर्छ। त्यसका आधारमा चाहिँ हामी एउटा नीति बनाइराखेका छौँ र निकट भविष्यमा नै हामीले चाहिँ प्राइभेट स्कुलको सञ्चालन विधि यो हुनुपर्छ र यसका शुल्कहरू, यसका चाहिँ सञ्चालन प्रक्रियाहरू यसरी हुन्छन् भन्ने कुरा सार्वजनिक गर्दैछौँ।
बेला बेलामा विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ यहाँहरूसँग भनौँ न अहिले मागहरू राखेर आन्दोलन गर्ने, स्कुलहरू बन्द गर्ने पनि गरिरहेका छन् र पछिल्लो क्रममा पनि त्यस्तै घटनाहरू घट्यो, के भन्नुहुन्छ?
अनि यस्तो हो, अब यो माग राख्ने, अब लोकतन्त्रमा आफ्ना आफ्ना विचार राख्ने, आफ्नो आइडियोलोजी प्रस्तुत गर्ने, आफ्ना पार्टीका चाहिँ विचारहरूलाई ल्याउने कुरा स्वाभाविक हो। तर प्राइभेट सेक्टरले नेपालमा कन्ट्रिब्युसन गरेका छ कि छैन भनेर पहिचान गरेर त्यसका बारेमा बोल्नु चाहिँ राम्रो हुन्छ, जायज हुन्छ जस्तो लाग्छ। अहिले तपाईँको हाम्रो छिमेकी मुलुक भारतमा चाहिने एजुकेसनको प्र्याक्टिस कसरी गइराखेको छ, चिनमा एजुकेसनको प्र्याक्टिस के छ, एउटा चाहिँ सर्वसम्पन्न राष्ट्र अमेरिकामा चाहिँ कस्तो छ, युरोपले के गर्दैछ, अस्ट्रेलियाले के गर्दैछ भन्ने जस्ता कुराहरू अब हामीले जोड्नुपर्छ, चिन्तन गर्नुपर्छ। किनभने अहिले हामी चाहिँ एउटा ग्लोबलाइजेसनमा छौँ र विश्व नै एउटा घर हो भन्ने कन्सेप्टमा हेरिरहँदाखेरि अन्य ठाउँमा भएका डेभलपमेन्टका कुराहरू यहाँ पनि आउँछ। त्यो आधारमा हामी चाहिँ जानुपर्छ र त्यसरी ती सबै कुरालाई खुट्याएर मूल्याङ्कन गरेर जान सक्यौँ भने मात्रै सही निष्कर्ष निस्कन्छ, नभए विरोधको लागि विरोध गर्नुको अर्थ रहन्न।
हरेक वर्ष जस्तो विरोध चाहिँ भइरहेको हुन्छ, यो देखिरहेको हुन्छ हामीले। यो अब फेरि अब जुन भर्ना गर्ने क्रममा चाहिँ फेरि पनि यो चर्चा परिचर्चा हुन्छ र बिचमा वार्ताको कुराहरू पनि हुन्छ। यो पछिल्लो पटक यहाँहरू जुन वार्तामा बस्नु भएको थियो, के कुरामा सहमति हुनुभयो?
अनि सहमति भन्दा पनि हाम्रो पछिल्लो चरण यो शुल्ककै विषय धेरै वर्षदेखि उठिराखेको छ। अहिले त नयाँ नियमावली पनि आउँदैछ, त्यो नियमावलीमा धेरै कुरा एड्रेस भएर आउँछ भन्ने हामीले बुझेका छौँ। अब यो विद्यालयमा मौसमी विरोध गर्ने प्रक्रिया धेरै लामो समयदेखि छ।
अब यसको चाहिँ सही समस्याको पहिचान गरेर सही चाहिँ उपाय, समाधानको उपाय खोज्नु चाहिँ सबभन्दा श्रेयस्कर र हितकर हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले विगतदेखि नै भनिराखेका छौँ कि प्राइभेट स्कुल चल्नका लागि लाग्ने न्यूनतम कस्ट कति हो, त्यसको व्यवस्थापन खर्च के हो, शिक्षक कर्मचारीको तलब भत्ता के हो, यसको एउटा निर्दिष्ट चाहिँ कार्यक्रम बनाऊ भनेर भनेका छौँ। अब सरकारी सेवा सुविधा सरह भन्ने एउटा कानुनी प्रावधान बनाइएको छ, त्यो फिजिबल हो कि होइन भन्ने विषयमा कहिले पनि टिप्पणी भएको छैन, छलफल भएको छैन, डिस्कसनै भएको छैन। त्यस कारणले प्राइभेट सेक्टरलाई अगाडि लानका निम्ति गभर्मेन्टले पनि पोलिसी बनाउनु जरुरी छ। र संसारको ट्रेन्ड हेर्दाखेरि प्राइभेट सेक्टर जहिले पनि गभर्मेन्टको सहयोगी सेक्टरको रूपमा देखिन्छ। अब नेपालले चाहिँ बनाएको अर्थनीतिको रूपमा हेर्दाखेरि अब प्राइभेट, पब्लिक र कोअपरेटिभ भनेको छ, तीन खम्बे अर्थनीति भनेको छ। त्यसो भए प्राइभेट सेक्टरलाई पनि प्रमोट गर्नलाई अथवा त्यसलाई संस्थागत गर्नलाई, त्यसलाई चाहिँ डेभलप हुनका निम्ति चाहिँ गभर्मेन्टले कोअपरेट गर्नुपर्छ। यो चाहिँ केही नीति नियम, ऐन कानुन र बुझाइका कारणले समस्याहरू आइराखेका छ। यसलाई बिस्तारै चिर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
थोरै अब हामी थोरै कुराकानी मोडौँ, यहाँको आफ्नो कलेजको बारेमा पनि केही भनिदिनुहोस् न।
अब यो अक्सब्रिज इन्टरनेसनल कलेज लगनखेल ललितपुरमा सञ्चालनमा छ। हामीले +2 र ब्याचलरका प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। यो चाहिँ सबै खाले विद्यार्थीहरू आउन सक्ने होइन, यो मध्यम वर्गको चाहिँ विद्यार्थीहरूलाई टार्गेट गरेर चाहिँ खोलिएको कलेज हो। यसमा चाहिँ शुल्क चाहिँ मोडरेट टाइपको छ र सबै खाले विद्यार्थीहरू त्यहाँ आउन सक्छन् र हामीले सबै खाले विद्यार्थीहरूलाई चाहिँ सेवा दिने अभिप्राय राखेका छौँ। हामीले अहिले चाहिँ +2 र ब्याचलरका प्रोग्रामहरू चलाएका छौँ। निकट भविष्यमा मास्टर्सका प्रोग्रामहरू पनि अगाडि बढाउने हाम्रो कार्यक्रम छ।
कुन चाहिँ मेन कोर्सेसहरू के के छ यहाँ?
अब हाम्रो ब्याचलरमा ह्युम्यानिटिज म्यानेजमेन्ट छ, हाम्रो बिएसडब्लु बिबिएस प्रोग्राम चलिराखेको छ। +2मा त ह्युम्यानिटिज, म्यानेजमेन्ट र साइन्सको स्ट्रिम नै चल्छ र आगामी दिनमा हामीले मास्टर डिग्रीमा चाहिँ म्यानेजमेन्टको कोर्स इन्ट्रोड्युस गर्दैछौँ छिटै नै।
यो जुन प्याप्सनको यो कार्यकाल सकेपछि यहाँ फेरि कलेजमै फर्किनुहुन्छ?
अफकोर्स, अब योभन्दा माथिल्लो नेतृत्वमा जाने र फेरि काम गर्ने अवसर रह्यो भने डेफिनेटली प्याप्सनलाई एकचोटि नेतृत्व गर्नुपर्छ भन्ने तयारी पनि हो। होइन भने त अब हामी एजुकेसन सेक्टरमा लामो समयदेखि करिब 27 वर्ष मैले प्राइभेट सेक्टरमा बिताइसकेँ, एजुकेसन सेक्टरमा बिताइसकेँ भनेपछि हाम्रो त अन्तिम गन्तव्य त त्यहीँ नै हो। हाम्रो आफ्नो काम एजुकेसन नै हो, त्यहीँ नै फर्केर काम गर्ने हो।
अन्तिममा चाहिँ प्याप्सनको यो भावी योजनाको बारेमा भनिदिनुहोस् न, कस्तो खाले आफ्नो कार्ययोजनाहरू चाहिँ प्रस्तुत गर्ने प्रयासमा रहेको छ प्याप्सन?
प्याप्सनले अब समग्र शिक्षाको बारेमा चिन्तन गर्दैछ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रा विद्यार्थीहरूलाई कसरी प्रतिस्पर्धी बनाउन सक्छौँ, नेपालको एजुकेसनलाई हामी कसरी इन्टरनेसनल लेभलमा भ्यालिड गर्न सक्छौँ भनेर हामी तयारी गरिरहेको सन्दर्भ छ। यही विषयलाई अहिले हामीले एउटा नीतिगत रूपमा टोटल नेपालको एजुकेसन, चाहे त्यो कम्युनिटी बेस्ड एजुकेसन होस्, चाहे प्राइभेट एजुकेसन होस्, एउटा मेन स्ट्रिममा ल्याएर एजुकेसनका माध्यमबाट राष्ट्रको विकासका निम्ति योगदान हुनसक्छ र त्यही हेतु चाहिँ हाम्रो कार्यक्रम नीति बनाउनुपर्छ भनेर हामीले सोच बनाएका छौँ र हामी त्यसरी नै काम गर्छौँ।
तपाईँलाई हेरिरहेका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब बिना शिक्षाको हामीले कुनै पनि कुरा परिकल्पना गर्न सक्दैनौँ र समुन्नत शिक्षा, विकासका निम्ति शिक्षा, उन्नतिका निम्ति शिक्षा, होइन, मानव जीवनको सर्वोत्कृष्टताका निम्ति शिक्षा भन्ने मूल मन्त्र नै हो। यो हामीले सबैले बुझ्नुपर्ने कुरा छ र शिक्षा प्रतिस्पर्धी बन्नका निम्ति एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि चाहिँ बिक्नका निम्ति आफूलाई उत्कृष्टता लाग्ने, विद्यार्थीले पढ्दाखेरि पनि म यो विषयमा उत्कृष्ट गर्न सक्छु भनेर जानुपर्छ। आज यही विषय पढ्नुपर्छ भन्ने छैन, जुनसुकै विषय पढेर पनि मान्छे उत्कृष्ट बन्न सक्छ। ज्ञान लिन जरुरी छ, सिप हासिल गर्न जरुरी छ। र समग्र अभिभावकलाई मैले के भन्छु भन्दाखेरि, यो शिक्षासँग कन्सर्न गर्ने व्यक्तित्वहरूलाई के भन्छु भने, चाहे त्यो प्राइभेटमा पढाइयोस्, चाहे त्यो कम्युनिटीमा चाहिँ हामीले नानीहरू पढाउँ, जहाँ पढाए पनि त्यहाँबाट प्रदान गरिएको सेवा अथवा त्यहाँबाट चाहिँ प्रदान गरिएको शिक्षा सही ट्र्याकमा भएको छ कि छैन भनेर यहाँहरूले पनि हेर्न जरुरी छ। र विद्यार्थीले चाहिँ शिक्षालयहरूमा जाँदाखेरि पनि मैले खोजेको चिज यहाँ प्राप्त गर्न सकेको छ कि छैन भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढियो भने र शिक्षाको विकासका निम्ति सबैले चिन्तन गरियो भने समग्र देशको विकास हुन्छ, मलाई यस्तो लाग्छ।
धन्यवाद सर।
धन्यवाद, यहाँले पनि अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।